नमस्ते, ब्रह्माकुमारी काठमाडौँ नेपालको स्टुडियोबाट म विनोद अग्रवाल कार्यक्रम प्रस्तुत गरिरहेको छु। यहाँहरू सबैजनालाई थाहा होला, ब्रह्माण्डमा तीन प्रकारको सत्ताहरू छन् या त शक्तिहरू छन्। प्रकृति सत्ता, पुरुष सत्ता अनि परम पुरुष अर्थात् परमात्म सत्ता। ब्रह्माकुमारीज एउटा आध्यात्मिक संस्था भएको हुनाले पुरुष सत्ता र परम पुरुष सत्ताको बारेमा धेरै कुरा थाहा पाएका छौँ। जसरी पुरुष सत्ता अर्थात् आत्मिक सत्तालाई पनि सञ्चालन गर्नको लागि या त आत्माको अस्तित्व कायम गर्नको लागि आत्माले शरीरलाई रोज्दछ, शरीरमै बास गर्दछ र शरीर भनेको हाम्रो प्रकृतिको एउटा हिस्सा हो। जसरी प्रकृतिमा पाँचवटा तत्त्वहरू रहेका छन्, त्यसरी नै शरीर पनि पञ्चतत्त्वले बनेको एउटा शरीर हो। आजको श्रृङ्खलामा विशेष गरेर हामी पुरुष र परमपुरुष सत्ता होइन, प्रकृति सत्ताको बारेमा धेरै कुराहरू जानकारी लिन गइरहेका छौँ। जसरी प्रकृति पनि एउटा ब्रह्माण्डको ठुलो हिस्सा हो, प्रकृति बिनाको हाम्रो जीवन सम्भव नै हुँदैन होला। यी पञ्चतत्त्वमा कुनै पनि एउटा तत्त्वको अभावले गर्दाखेरि हाम्रो जीवन हामी सञ्चालन गर्न सक्दैनौँ। तसर्थ हामी सबैजनालाई थाहा छ प्रकृतिको महत्त्व के हो। यही प्रकृतिको सेरोफेरोमा रहेर आज हामी कार्यक्रम चलाइरहेका छौँ र प्रकृतिप्रति हाम्रो दायित्व के छ, जिम्मेवारी के छ, यसलाई नजिकबाट अझै कसरी बुझ्ने, यस विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यस विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सिनियर इलेक्ट्रोनिक इन्जिनियर राजयोगी ब्रह्माकुमार आदरणीय सुदीप भाइजी। विगतमा पनि हामीले उहाँसँग धेरै कुराकानी गरेका थियौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्ते।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। जसरी यहाँसँग हामीले कुराकानी गर्दाखेरि यहाँको बाल्यकालको अवस्था, यहाँको जुन पढाइ क्षेत्रको र साथै एउटा किताबको माध्यमले यत्रो ठुलो संस्थाको बारेमा जानकारी प्राप्त गरेर धेरै अनुभूति बटुल्दै अहिलेको समयमा रिटायरमेन्ट पाइसकेर पनि अझै यो राज्यको विद्यालाई बढाउँदै आफूले पनि अनुभव गर्ने र अन्यहरूलाई पनि मोटिभेट गर्ने खालको जुन लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ, विशेष यहाँसँग त्यो खुबी पनि छ, क्षमता पनि छ, त्यो क्वालिफिकेसन पनि रहेको छ। साथसाथमा एउटा अद्भुत क्षमता हामीले यहाँसँग देख्यौँ कि भर्खरै ब्रह्माकुमारीज नेपालको जुन युथ विङ छ, युवा प्रभाग छ, नगरकोटमा एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा युवाहरूलाई चाहिँ प्रकृतिको सानिध्यमा लगेर त्यहाँ एक प्रकारको एक्टिभिटी गराइएको थियो, होइन, जुन थेरापी थियो त्यहाँ, अर्थात् हिलिङको एउटा प्रोसेस थियो। त्यहाँ मैले पनि देखेको थिएँ कि त्यो रुखको फेदमुनि कोही बसिरहेका छन्, कसैले पातलाई सुमसुम्याइरहेका छन्, कसैले पानीको थोपालाई चाहिँ हातमा स्पर्श गरिरहेका छन्। यस्तो खालको एउटा त्यहाँ चाहिँ गतिविधि देख्नमा आएको थियो केही समय अगाडि र हजुर पनि त्यसमा संलग्न हुनुहुन्थ्यो। विशेष गरेर आध्यात्मिक क्षेत्रमा रहेका व्यक्तिहरूले यो प्रकृतिको जुन माहौल छ, प्रकृतिको पाँच तत्त्व छ, यो चिजलाई कसरी उत्थान गर्छ होला, यसको अलिकति गहिराई बुझाउन, अध्यात्म र प्रकृतिको एउटा लिङ्क कस्तो रहेको छ, यसको बारेमा अलिकति थाहा पाउँ।
धन्यवाद विनोद भाइ, हजुरले बहुतै महत्त्वपूर्ण र एकदम सान्दर्भिक प्रश्न राख्नुभयो। वास्तवमा अलि गहिराइमा गएर हेर्ने हो भने प्रकृति र पुरुष यो दुईटाको चाहिँ अन्योन्याश्रित सम्बन्ध छ कि भने यिनीहरू एकअर्काको पूरक हो। यिनीहरू एकअर्का बिना अस्तित्वमा रहिराख्न सम्भव छैन। आत्मा जब यस प्रकृतिको क्षेत्रमा आउँछ खेल्नको लागि, यो नाट्यशालामा जब होइन नाटकमा भाग लिन यस संसाररूपी रङ्गमञ्चमा आउँछ भने उसलाई यो प्रकृतिको आवश्यकता परिहाल्छ। त्यसकारण चाहिँ यो दुईटालाई हामीले छुट्याएर हेर्नु नै गलत हो क्या। यसकारण हामीले आत्मउन्नति र आत्मजागृतिको लागि प्रकृतिमाथि पनि त्यत्तिकै ध्यान दिनुपर्छ। र परमात्मा पिताले हामीलाई यो कुरा धेरै पटक हामीलाई मुरलीमा उहाँको महावाक्यमा यो कुरा सम्झाउने गर्नुहुन्छ पनि। तपाईँले याद गर्नुभयो होला कि भले प्रकृतिमाथि एट्याचमेन्ट नहोस् तर यसलाई चाहिँ तपाईँले राम्रोसँग सम्हाल्नुपर्छ भनेर उहाँले बार बार यो उहाँको महावाक्यमा यो कुरा आउँछ।
सम्हाल्नुपर्छ।
एट्याचमेन्ट चाहिँ नहोस्, किनकि हामी प्रकृतिभन्दा माथि उठ्न खोजिरहेछौँ, प्रकृति जित बन्न खोजिरहेछौँ। त्यसकारण यसमा एट्याचमेन्ट नहोस्, तर यसलाई हामीले राम्रोसँग सम्हाल्नुपर्छ, किनकि यो नै माध्यम हो हामीले मुक्ति, जीवन मुक्ति प्राप्त गर्ने माध्यम यो प्रकृति नै हो, अर्थात् यो शरीर नै हो। त्यसकारण चाहिँ यसको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ क्या। र हजुरले हेर्नुभयो भने यो प्रकृतिको अनेकौँ विशेषताहरू रहेको छ कि, र त्यो विशेषता चाहे त्यो आध्यात्मिक क्षेत्रको मान्छे होस् अथवा होइन सांसारिक मान्छे होस्, कसैले पनि त्यो विशेषतालाई एक दुईवटा विशेषता, यहाँ प्रकृतिको हरेक तत्त्वको आफ्नै युनिक क्वालिटीहरू छ होइन, र त्योमध्ये केही विशेषताहरू मात्र हामीले आफ्नो जीवनमा त्यसलाई उठाएर एप्लिकेसनमा ल्याउन सक्यो भने हामी आध्यात्मिक मार्गमा पनि अगाडि बढ्न सक्छौँ भने संसारिक जुन मार्ग छ त्यसमा पनि हामी अगाडि जान सक्छौँ। त्यसकारण चाहिँ यो पाँचै तत्त्वको एउटा आफ्नै एउटा विशिष्टता छ, युनिकनेस छ र क्वालिटीहरू छ कि उनीहरूको। त्यो चाहिँ हामी आध्यात्मिक मार्ग भनौँ अथवा जुनसुकै मार्गमा लागेको व्यक्तिहरूले त्यसलाई होइन त्यसमा अध्ययन गरेर त्यो चिजलाई आफ्नो जीवनमा धारण गर्ने हो भने हामीले चाहिँ हाम्रो यो क्षेत्रलाई होइन यो क्षेत्रमा उन्नति प्रगति र अगाडि बढ्ने धेरै सम्भावना रहेको म देख्छु कि। त्यही भएर हामीले त्यहाँ प्रकृतिको सामिप्यता र सान्निध्यतामा होइन योगीहरूलाई लगेर होइन त्यो प्रकृतिसँग संवाद गरेर एउटा चाहिँ त्यो काइन्ड अफ होइन त्यसलाई पनि मेडिटेसन भनिन्छ कि, एउटा प्रकृतिलाई आफ्नो भएको प्रकृतिलाई दिने, प्रकृतिबाट चाहिँ आफूले ग्रहण गर्ने होइन। र प्रकृतिमा चाहिँ एउटा प्योर इनर्जी फ्लो भइराखेको हुन्छ होइन, त्यो प्योर इनर्जी चाहिँ हामीले आफूमा चाहिँ होइन एब्जर्ब गर्न सक्यो र हाम्रो चाहिँ नेगेटिभ इनर्जीलाई चाहिँ प्रकृति थ्रु फ्लो गर्यो, किनकि प्रकृतिमा जे पनि समाउन सक्ने क्षमता छ कि, र त्यो समाएर पोजिटिभिटीमा परिवर्तन गर्ने क्षमता भएको हुनाले हामीले आफ्नो त्यो नेगेटिभ इनर्जी जुन हामीभित्र जम्मा भएको उसलाई दिएर र उसमा भएको पोजिटिभिटी हामी लिन सक्छौँ कि। त्यसकारण चाहिँ हामीले त्यस्तो अभ्यास गरायो भने यो अध्यात्मको क्षेत्रमा अझ हामी चाहिँ द्रुत गतिमा अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको र हामीले त्यही अनुसार त्यहाँ अभ्यास पनि होइन हामीले गरेका थियौँ त्यहाँ।
कस्तो अनुभव गर्नुभयो पहिलोचोटि गरेकाहरूले, कस्तो अनुभव गर्नुभयो?
धेरै नै त्यो उहाँहरूको अनुभव सेसनमा धेरै नै सबैले मेन विषय नै यही उहाँहरूको अनुभवको सेयरिङको विषयमा यो प्रकृतिमा गरेको योग अथवा ध्यान होइन र प्रकृतिसँग गरेको सेयरिङ वार्तालापकै कुराहरू चाहिँ अनुभवमा मेन सेयर गर्नुभएको थियो।
हजुर।
अरू हामीले त्यहाँ धेरै क्लासहरू गराएका थियौँ तर त्यो सबै क्लासलाई छोडेर उहाँहरूको फोकस यसैमा थियो कि, त्यसकारण त्यो सबैभन्दा इन्ट्रेस्टिङ सेसन भएको थियो होइन। त्यसकारण यो प्रकृतिसँग जति हामी चाहिँ तदाम्यता मिलाउन सक्यो होइन, प्रकृतिबाट जति प्रकृतिलाई गहिराइमा गएर बुझ्न सक्यो र त्यो बुझ्ने मात्र होइन कि त्यो कुरालाई उठाएर अनि आफ्नो जीवनमा त्यसलाई चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा लिएर आउन सक्यो भने अब त्यसले चाहिँ हामीलाई धेरै नै फाइदा गर्छ जस्तो लाग्छ। जस्तो प्रयोगकै कुरा आयो भने प्रयोगै गर्नुपर्छ, किनकि योगी भनेकै प्रयोगी हो कि, विदाउट
फेरि पनि प्रयोग के कुरा आयो यहाँ, योगी भनेकै प्रयोगी वा हो,
प्रयोग योग हुनै सक्दैन कि होइन। त्यो मतलब तपाईँ एकान्तमा गएर जङ्गलमा बसेर तपस्या गर्नुभयो, तपाईँले जित्नुभयो भन्नु भने क्रोधलाई जित्नुभयो भनेर कसरी थाहा हुन्छ? तपाईँ समाजमा आएर त्यहाँ अनि विभिन्न सिचुएसन आउँदा क्रोध आएन भने त थाहा हुने हो नि त।
खेलको मैदानमै उत्रेको छैन।
त्यहाँ एक्लै त सबै होइन, सबै राजै भनौँ न, एक आफ्नो घरमा सबै राजा भने जस्तो एक्लै त म पर्फेक्टै हो नि, तर समाजमा सबै ठाउँ घुलमिल गर्दाखेरि म त्यो स्टेबल अवस्थामा होइन, इक्वानिमिटी, मेन्टल इक्विपोज भन्छ नि होइन, मानसिक शान्तिको अवस्थामा रहन सक्छु कि सक्दिनँ विपरीत परिस्थितिमा, तब न हामीलाई थाहा हुन्छ कि मैले वास्तवमै होइन। त्यसकारण प्रयोगै गर्नुपर्छ कि हामीले प्रयोग गर्ने होइन, योग गऱ्यो अनि त्यसमा आएको पावरलाई हामीले प्रयोग गरेर हेरेर हो ए हो मैले चाहिँ एचिभ गरेँ भन्ने कुरा थाहा हुन्छ नि होइन। त्यसकारण चाहिँ प्रकृतिबाट पनि हामीले लिएर चाहिँ त्यसलाई चाहिँ प्रयोगमा लिएर आउन चाहिँ सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यही भएर परापूर्व कालमा पनि योगीको जुन यहाँले कुरा उत्थान गर्दै हुनुहुन्थ्यो, आजभोलि हामी देख्ने गरेका छौँ, फोटो पनि चित्र आइरहेछ क्या मनमा, कोही वृक्षमुनि बसेका छन्, कोही समुद्रमा छेउमा त्यसको जुन भाइब्रेसन्स लिएर चाहिँ योग गरिरहेका छन्, अझ कतिलाई त हिमालमा गुफाभित्र, यति प्रकृतिकै साधनै अप्नाए त उहाँहरूले। कता न कता।
र अब कस्तो हुन्छ भन्दा हेर्नुहोस् त, प्रकृतिको अब भन्ने प्रकृति अब नेचर यो पाँचवटै तत्त्व भनौँ न, जल, वायु, पृथ्वी, आकाश, अग्नि, जुन त पाँचवटा तत्त्व जुन छ समष्टिमा होइन, त्यो सबैको कम्बिनेसन पर्मुटेसनको चिजहरू त हामीले यहाँ देख्ने, हाम्रो आँखाले जुन देखिरहेछ त्यो विभिन्न यो पाँचवटा तत्त्वको कम्बिनेसन अथवा पर्मुटेसनले बनेका चिजहरू नै देखिन्छ। र त्यो कति वन्डरफुल छ हेर्नु, कति विचित्र आश्चर्यजनक छ, आफैमा वन्डरफुल छ नि हरेक चिजहरू हेर्नुहोस् होइन, प्रकृतिको then कति अद्भुत छ नि होइन आफैमा। अब त्यसमा एउटा उनीहरूको कस्तो विशेषता छ भन्दा अद्भुत विशेषता भनेको तपाईँको चाहिँ प्रकृति जहिले पनि दाता भएर दिन सक्छ कि, निरन्तर कन्टिन्यू दिन सक्ने क्षमता चाहिँ प्रकृतिमा देखिन्छ कि होइन। तपाईँ हेर्नुहोस्, घामले दिइरहेछ, पानीले दिइरहेछ होइन, जमिनले दिइरहेछ होइन, भन्दैन कहिले पनि।
मसँग छैन भनेर त भन्दैनन्।
हामी लिएको लिएछ, उसले दिएको दिएछ होइन। हामीले कति लिइरहेछ होइन, हामी लिने काम मात्र गरिरहेछ नि अहिले त होइन, होइन एक्सप्लोइटेसन भन्छ आजकल होइन।
12 महिना है निरन्तर।
निरन्तर उनीहरूले त्यो दातापनको गुण हो होइन। अब त्यो गुणलाई हामीले होइन, त्यो विशेषतालाई अब हामीले आफ्नो जीवनमा लिएर आउन सक्यो भने होइन, त्यो मतलब खालि जान्ने लेभलमा होइन कि प्र्याक्टिकल इम्प्लिमेन्टेसनको लेभलमा त हामीले पनि के गर्नु पऱ्यो भन्दाखेरि हामीले पनि दिन सक्नु पऱ्यो दाता भनेर होइन। चाहे त्यो तनले सेवा गरेर दिउँ, चाहे मनद्वारा दिउँ, चाहे धनद्वारा दिउँ, चाहे सहयोग गरौँ होइन, सम्बन्ध सम्पर्कमा सहयोग गरौँ, कुनै न कुनै होइन जे छ मसँग त्यो चाहिँ हामी दाता बनेर निरन्तर दिन सक्यो भने हामीले आध्यात्मिक क्षेत्रमा पनि उन्नति प्रगति गर्न सक्छौँ भने सांसारिक क्षेत्रमा पनि हामी त्यस्तो व्यक्तिहरू धेरै अगाडि बढ्न सक्छ कि। यसकारण त्यो गुणलाई हामीले उठाएर होइन, अनि हामीले चाहिँ आफ्नो जीवनमा प्र्याक्टिकल लिएर आउनु पऱ्यो कि होइन। किनकि दातापनको गुण त उनीहरूमा देखिन्छ नि होइन, यति उति पनि भन्दैन, नो डिस्क्रिमिनेसन होइन, तपाईँलाई भेदभाव पनि छैन उनीहरूलाई, फलानुलाई यति दिने उसलाई यति दिने भन्ने पनि छैन
आज के चाहियो पहाडमा कम तराईमा धेरै, त्यस्तो पनि छैन।
छैन छैन। उनीहरू त निस्वार्थ भावले सेवा गरिरहेछ नि होइन। त्यस्तै हामीले पनि त्यो निस्वार्थ भावले होइन, समभावले चाहिँ हामीले चाहिँ त्यो सेवा गर्न सक्यो भने चाहिँ हामी पनि एउटा चाहिँ होइन एउटा उच्च कोटिको होइन अध्यात्मको लेभलमा चाहिँ पुग्न सक्छौँ। त्यस कारण हामीले यहाँ एउटै गुणबाट पनि त्यतिका कुरा छ कि। अब अर्कोतर्फ हेर्नुहोस्, प्रकृतिमा अब तपाईँको माटोमा हामीले अब तपाईँको गन्दगी फोहोर सोहोर के के हाल्यो भने उसले कसरी चेन्ज गर्छ हेर्नुहोस्, त्यसलाई परिवर्तन गर्छ नि सकारात्मक रूपमा होइन। हामीले मल हाल्यौँ तर त्यो मल चाहिँ होइन फल भएर निस्किन्छ होइन, सुगन्ध भएर निस्किन्छ होइन।
फल भएर आउँछ।
कसरी चाहिँ प्रकृतिले त्यसलाई ट्रान्सफर्मेसन गर्छ पोजिटिभ डाइरेक्सनतर्फ होइन। त्यस्तै अब हामीले पनि त्यो कुरालाई चाहिँ जीवनमा इम्प्लिमेन्टेसन गरेर संसारबाट, अब अहिले संसार त कलियुगी संसार हो नि, यहाँ चाहिँ अब तपाईँले जहाँ चाहिँ सकारात्मकै पाउँछ भन्ने त छैन होइन।
हजुर छैन।
त्यसकारण विभिन्न घटनाहरू हुनसक्छ जसबाट चाहिँ अब तपाईँलाई नकारात्मक कुराहरू फ्लो भएर होला होइन, फ्रिक्वेन्सी भाइब्रेसन तपाईँतर्फ आएर होला। तर त्यस्तो चिजलाई पनि तपाईँले लिएर अब तपाईँले चाहिँ त्यसलाई ट्रान्सफर्मेसन गर्नु पऱ्यो कि इनर पावर युज गरेर होइन, त्यो योगको शक्ति प्रयोग गरेर हामीले चाहिँ त्यसलाई ट्रान्सफर्मेसन गरेर अनि हामीले चाहिँ त्यसलाई सकारात्मक ऊर्जाको रूपमा चाहिँ रूपान्तरण गरेर अनि त्यो अरूलाई दिन सक्नु पऱ्यो होइन। त्यो चाहिँ अब हाम्रो योगीको लागि, योगी भने नै त्यही हो नि होइन। योगी भने के होइन, उसले नकारात्मक चिजलाई पनि सकारात्मकमा चेन्ज गरेर होइन ऊ गर्न सक्छ कि, तब न मान्ता हो नि होइन।
अनि त जीवनमा महात्ता आउँछ नि।
नकारात्मक त छँदैछ सबै ठाउँमा। त्यसकारण चाहिँ त्यो रूपान्तरण गर्न सक्ने सकारात्मक ऊर्जामा चाहिँ चेन्ज गर्न सक्ने क्षमता चाहिँ होइन योगीको लागि होइन। अथवा भनौँ न हामी संसारमा बस्दाखेरि पनि अहिले त संसारमा यस्तो चाहिँ हालत छ होइन, मान्छेमा डिप्रेसन एङ्जाइटीदेखि लिएर मानसिक तनाव होइन, चिन्ता भय फिक्र एकदम छ नि त होइन। र त्यही इनर्जी बढी होइन, त्यही इनर्जी बढी चाहिँ हरेक ठाउँमा हामीले भेट्छौँ कि। त्यसकारण चाहिँ हामीले आफूलाई सेभ गर्न पनि, आफूलाई मोटिभेट गरिराख्नु पनि, आफूलाई चाहिँ एउटा उमङ्ग उत्साहमा चाहिँ होइन बरकरार राख्नु पनि, त्यो चाहिँ हामीले त्यो नेगेटिभ ऊर्जालाई चाहिँ सकारात्मक ऊर्जामा चेन्ज गर्न सक्ने क्षमता चाहिन्छ कि होइन। तब हामी यो संसारमा चाहिँ होइन सफल रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ कि। सायद त्यो मतलब दुवै क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा अथवा सांसारिक क्षेत्रमा पनि त्यो हो, किनकि संसारमा त तपाईँको जहाँ गए नि नेगेटिभ ऊर्जा नै आइरहेछ अहिले त चाहियो होइन।
दुइटैको सन्तुलन त चाहियो।
त्यसकारण चाहिँ त्यो प्रकृतिबाट सिकेर हामीले कसरी नकारात्मक ऊर्जालाई लिएर सकारात्मकमा चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो प्रकृतिबाट लिएर चाहिँ अगाडि होइन जान सक्यो भने चाहिँ प्र्याक्टिकल कुरा हो कि यो होइन, हेर्ने एउटा होइन।
त्यो पनि एउटा अभ्यासकै पाटो नै भयो।
त्यसकारण चाहिँ यसरी हामीले होइन यो प्रकृतिले, पुरुषले प्रकृतिबाट सिक्दै अगाडि बढ्यो भने हामी चाहिँ एकदम तीव्र गतिमा अगाडि जान सक्ने क्षमता राख्छौँ कि कुनै पनि क्षेत्रमा।
र प्रकृति भन्ने फेरि यस्तो चिज जो कोही पनि मनुष्य त्यसबाट वञ्चितै छैनन्।
छैन होइन, हामी त सधैँ छ होइन, र त्यो त हामी सँगसँगै हिँडिरहेछ होइन, यो शरीरको रूपमा हामी सँगसँगै होइन, यथा पिण्डे उता होइन त्यथा ब्रह्माण्डे भन्छ।
पाँच तत्त्व जहीँ पनि छन्। भाइजी फेरि पनि यहाँको कुरा मैले काट्दै अघिको जुन सन्दर्भ हामीले उत्थान गरेका थियौँ कि प्रकृति दाता हो, निरन्तर रूपमा प्रकृतिले हामीलाई दिने रहेको हुन्छ 12 महिना। कुनै तत्त्वले पनि म थाकेको छु, मसँग शक्ति छैन, म अहिले रेस्टमा छु भनेर सायद आफ्नो शक्ति त पुरुषलाई दिनको लागि वञ्चित गर्दैन। तर कहाँ न कहाँ हाम्रो पनि एउटा जुन दायित्व छ प्रकृतिलाई दिने, जसरी यहाँले भन्दै हुनुहुन्थ्यो हामीले पनि समाजमा प्रकृतिसँग लिने र अरूलाई दान दिने, सहयोग गर्ने होइन। प्रकृतिमा त त्यति क्षमता छ भने पुरुषमा झन् कति हुनसक्छ होला, किनकि हामी त प्रकृति जित बन्ने नै यो एउटा मार्गमा छौँ। फेरि पनि त्यो अभ्यास गर्दै जाँदाखेरि प्रकृतिसँगको संवाद, इन्टरेक्सन, वार्तालाप गर्दाखेरि कस्तो भाषा शैली अपनाउने त्यो सानो एउटा अभ्यास गरौँ न आज मिलेर हामी सबैजना सिकाउन त्यो कला चाहिँ।
अब यसमा के भन्दाखेरि अब वार्तालाप भने त व्यक्तिगत कुरा भयो नि होइन, हरेकले आफ्नै शैली युज गर्न सक्छ कि, त्यसमा कुनै विशेष शैली विशेष होइन मेथड युज गर्नुपर्छ भन्ने छैन, किनकि सच्चा दिल साफ दिल भन्ने कुरा हुन्छ कि।
हजुर, ठोस कुनै त्यस्तो छैन।
अब तपाईँले आफ्नो क्लियर कन्साइन्स यो भित्रको होइन तपाईँको चाहिँ क्लिन एन्ड क्लियर हर्ट भयो भने अनि तपाईँको जस्तो सुकै वार्तालाप गरे पनि संवाद दुई थरी हुनसक्छ कि, त्यसकारण टु वे कम्युनिकेसन हुनसक्छ होइन।
टु वे कम्युनिकेसन,
त्यसकारण अब पार्टिकुलर मेथडै युज गर्नुपर्छ भन्ने छैन होइन, तपाईँ खुल्ला हृदय राखेर होइन कुराकानी गर्न सक्नुहुन्छ होइन। प्रकृतिमा अब भनौँ न कुनै तपाईँ जङ्गलको बिचमा गएर अथवा खोलाको एउटा चाहिँ शान्त स्थानमा गएर होइन कुनै पानीसँग वार्तालाप गर्नुहोस् अथवा रुखहरूसँग, किनकि रुखको हेर्नुहोस् अब उसले हामीलाई अक्सिजन दिइरहेछ, हामीले उसलाई कार्बन डाइअक्साइड दिइरहेछ होइन, एक्सचेन्ज छ नि हाम्रो, हामीले हामीलाई काम नलाग्ने चिज उसलाई काम लागिरहेछ, उसलाई काम नलाग्ने चिज हामीलाई काम लागिरहेछ होइन, हामी त एक्सचेन्ज गरिरहेछौँ नि, तब न हामी दुइटै बाँचिरहेछौँ नत्र होइन, उसले फेरि त्यो हामीलाई दिन्छ होइन, अनि तब न हामी दुइटै अब सामञ्जस्य भइरहेछ नि, त्यो हार्मोनी भइरहेछ नि होइन, दुइटैको हार्मोनी भएर हामी दुइटै बाँचिरहेछौँ, हाम्रो दुइटैको एक्जिस्टेन्स चाहिँ त्यहाँ अस्तित्व चाहिँ हुन सकिरहेछ होइन, सहअस्तित्वको कारणले होइन।
पोजिटिभ लिन्छौँ, नेगेटिभ दिइरहेछ, तर फेरि नेगेटिभलाई पोजिटिभ। हजुर, हो,
त्यसकारण चाहिँ कुराकानी गर्दा चाहिँ तपाईँको अब कस्तो भन्दाखेरि अब तपाईँले उसलाई के भन्ने, यो प्रकृतिलाई एउटा देवको रूपमा होइन एउटा सम्मान दिएर होइन, हामी भन्न त अब हामी हिन्दू धर्ममा होइन हिन्दू फिलोसफीमा प्रकृतिलाई देवताकै रूपमा पुजिन्छ होइन, सूर्यदेव वायुदेव होइन भनेर एउटा सम्मान दिएको, किनकि उनीहरूको देवता भनेको दाता, दाताको गुण भएको हुनाले देवताको स्थान दिएको हो कि हामीले होइन।
हजुर,
त्यसकारण त्यो सम्मानजनक हामीले पोजिसन दिएको कि उनीहरू चाहिँ होइन हामीलाई सधैँ दिइराख्छ होइन दाता उनीहरू। त्यसकारण चाहिँ हामीले सम्मानसहित हामीले कुरा गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसकारण चाहिँ तपाईँले चाहिँ एउटा प्रकृतिलाई होइन देवीको रूपमा स्थापित गर्नुहोस् होइन, र अनि हे प्रकृति देवी म हजुरको सम्मुख आएको छु होइन, म हजुरलाई चाहिँ ससम्मान हजुरको यो क्षेत्रमा आएको छु, मलाई चाहिँ हजुरको क्षेत्रमा आउने चाहिँ तपाईँले चाहिँ होइन स्वीकृति दिनुहोस् र म हजुरको स्वीकृति लिएर चाहिँ हजुरको यो एरियामा आएको छु र हजुरसँग चाहिँ अब म केही कुराकानी गर्न गइरहेको छु होइन। अब यो क्षेत्रमा म धेरै ताल आएँ तर हजुरसँग मैले कहिले पनि यसरी चाहिँ होइन मनको कुरा खोलेर गरेको थिइनँ। हजुरलाई चाहिँ यो क्षेत्रमा हजुर यतिका लामो समयसम्म बसिराख्नु भएको छ, उभिराख्नु भएको छ, हजुरलाई कुनै दुःख पीडाको फिलिङ भएको छ कि छैन होइन। यसरी चाहिँ तपाईँ मतलब यस्तो प्रकारले के इनोसेन्स संवाद के यहाँ बनावटी बनाउनुपर्छ भन्ने छैन, तपाईँको मनमा कस्तो फिलिङ आइरहेछ होइन त्यो फिलिङ र अनि त्यसकारण अनि त्यो त्यसरी संवाद गऱ्यो भने अनि तपाईँको चाहिँ होइन त्यो एउटा भाइब क्रिएट हुन्छ कि प्रकृतिले पनि एउटा होइन अब बोलिहाल्ने त होइन होइन त्यो प्रकार, तर भाइब्रेसन फिलिङ्स चाहिँ हुन्छ कि।
प्रकृतिले हाम्रो भाषा
यस्तो विज्ञानले यस्तो धेरै एक्सपेरिमेन्ट गरेको छ कि यस्तोसम्म एक्सपेरिमेन्ट भएको छ कि तपाईँले चाहिँ त्यो प्रकृतिलाई एउटा बिरुवालाई प्यारको कुराकानी गर्दा गर्दा उसको चाहिँ त्यो स्वभावै चेन्ज होइन, नेगेटिभ जुन जुन उसको काँडा भिजाउने स्वभावलाई चेन्ज गरेर अर्को स्वभाव भएको एक्सपेरिमेन्ट पनि भएको छ कि प्रकृतिमा होइन, बिरुवामाथि भएको एक्सपेरिमेन्टमा होइन।
त्यस्तो एक्सपेरिमेन्ट
अनि त्यसकारण चाहिँ त्यो रेस्पोन्स गर्छ कि उनीहरूले, तर त्यसमा एउटा निस्वार्थ भावको प्रेम भावको एउटा चाहिँ र निरन्तरताको आवश्यकता हुन्छ होइन। र अनि यसरी चाहिँ अनि त्यहाँ बसेर अब हामीले अनि प्रकृतिबाट चाहिँ होइन एउटा चाहिँ सकारात्मक ऊर्जा आइरहेको छ भनेर होइन तपाईँ ध्यानमा बस्यो होइन, प्रकृतिबाट चाहिँ एउटा सकारात्मक ऊर्जा होइन एउटा चाहिँ पोजिटिभ इनर्जी म भित्र आइरहेको छ र ममा भएको सम्पूर्ण नेगेटिभ इनर्जी चाहिँ यो दिव्य होइन पृथ्वीमा अथवा दिव्य अग्निमा अथवा दिव्य आकाशमा होइन त्यो गएर चाहिँ डिसिपेट भएर त्यो सकारात्मक ऊर्जामा फेरि पुनः परिणत भइरहेको छ र भनेर यसरी चाहिँ तपाईँले चाहिँ त्यो अभ्यास गर्नुभयो भने तपाईँको नकारात्मक ऊर्जाहरू चाहिँ जुन शरीरमा बसिरहेको छ अथवा मनमा बसिरहेको छ त्यो चाहिँ डिसिपेट हुँदै जान्छ कि। यसरी चाहिँ हामीले प्रकृतिबाट एउटा सकारात्मक भाइब्रेसन लिएर होइन आफूमा भएको नकारात्मक भाइब्रेसनलाई चाहिँ प्रकृतिलाई दिएर प्रकृतिको क्षमता नै के नकारात्मकलाई फेरि सकारात्मकमा चेन्ज गर्ने क्षमता छ होइन। यसरी चाहिँ हामी अभ्यास गर्न सक्छौँ कि। र त्यही अभ्यास हामीले त्यहाँ पनि यसो 5-10 मिनट होइन, लामो समय त गर्न सकिएन, तर 5-10 मिनट भए पनि एउटा टेस्ट होइन, भोलि त्यो टेस्ट भएपछि होइन हरेक विद्यार्थीले आफै फेरि त्यसको प्रयोग गर्दै जान्छ भन्ने हिसाबले हामीले गराएको थियौँ होइन।
हजुर।
अब यसमा अर्को कुरा भने हामीले अब एउटा चाहिँ जल तत्त्व होइन वायु तत्त्वबाट चाहिँ कस्तो विशेषता लिन सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ मोल्ड र गोल्ड हो नि कि होइन, परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने विशेषतालाई चाहिँ हामीले त्यसबाट उठाउन सक्छौँ कि होइन। उनीहरू के भन्छ, जस्तो वायुलाई तपाईँ जेमा हालिदियो त्यस्तै हुन्छ नि होइन, फुटबलमा हालिदियो फुटबल जस्तो भयो, अब टायरमा हालिदियो भने टायर जस्तो भयो, जस्तो आकारमा उनीहरू मोल्ड हुन सक्ने भयो, फ्लेक्सिबिलिटी भयो।
जस्तो आकार दियो त्यस्तै भयो, फ्लेक्सिबल
अब लाइफमा पनि हामीलाई चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिन्छ कि विभिन्न सिचुएसन हुन्छ नि, सिचुएसन अनुसार तपाईँ अहिले भनौँ न, जस्तो तपाईँ र हामी यहाँ चाहिँ अहिले तपाईँ चाहिँ एउटा चाहिँ एङ्कर भइरहनु भएको छ, म एउटा चाहिँ ऊ भएर यहाँ, अब तपाईँले तपाईँको बुवासँग भेट्दाखेरि तपाईँ एङ्कर त हुँदैन नि, छोरा भइहाल्नुहुन्छ नि होइन।
छोरा भएर
त्यस्तै हो कि यहाँ पनि अब तपाईँको फ्लेक्सिबिलिटी चाहिँ बहुत जरुरी हुन्छ कि हाम्रो लाइफमा, कुन सिचुएसनमा कसरी ढलेर कसरी चाहिँ होइन हामी एडजस्ट हुने र आफूलाई त्यो स्वरूपमा ढालेर अनि त्यहाँ एडजस्ट भएर अनि आफूले त्यो कार्यलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने भन्ने क्षमता चाहिँ हामीले यहीँबाट चाहिँ हामीले सिक्न सक्छौँ कि होइन। त्यो सिकेर अनि त्यसलाई अब सिक्ने मात्र होइन कि इम्प्लिमेन्टेसनमा ल्याउँदै जानु पऱ्यो कि प्रयोगमा चाहिँ लिएर आउँदै जानु पऱ्यो। यसरी चाहिँ होइन हामीले गर्न सक्छौँ कि त्यो विशेषता उठाउँदै होइन, त्यो विशेषतालाई चाहिँ हामीले प्र्याक्टिकल प्रयोग गऱ्यो भने चाहे त्यो होइन तपाईँको चाहिँ संसारिक क्षेत्रमा पनि तपाईँलाई फ्लेक्सिबल हुनु जरुरत छ, तपाईँलाई मोल्ड गोल्ड हुनु जरुरत छ होइन, परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने क्षमता चाहिन्छ होइन, तब नै हामी सफल हुन सक्छौँ होइन।
जहीँ पनि चाहियो अहिले।
त्यसकारण चाहिँ त्यो कुरा हामीले उनीहरूबाट चाहिँ हामीले सिक्न सक्छौँ, उठाउन सक्छौँ कि प्रकृतिबाट चाहिँ उठाएर होइन हामी अगाडि बढ्न सक्छौँ।
कहिलेकाहीँ त परिस्थिति सधैँभरि त अनुकूल त हुँदैन, कहिलेकाहीँ प्रतिकूल परिस्थितिमा पनि कति आफ्नो एडजस्टिङ पावरहरू चाहिएको हुन्छ है।
हुँदैन, पावर चाहिन्छ
कति सानो सानो कुराहरू सिक्नुपर्ने रहेछ कि आज होइन।
हो,
सुन्दा त सहज छ भाइजी, तर अब प्र्याक्टिकलमा गर्दै जाँदाखेरि
प्र्याक्टिकलमा ल्याउन। अनि अब यो त अभ्यास हो नि, अब अभ्यास कौन त्यही अभ्यास भन्छ नि, अभ्यास होइन, practice makes a man perfect.
हजुर
अब जन्मिँदै सिकेर त कसैले आएकै हुँदैन होइन। त्यस कारण चाहिँ मतलब हरेक चिजमा, चाहे त्यो योगको क्षेत्र होस्, चाहे होइन जुनसुकै क्षेत्रमा तपाईँ अभ्यास गर्दै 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 गएर त मान्छेले होइन पर्फेक्सन हुने हो नि। खेलाडीहरूलाई हेर्नुहोस् त, उनीहरू अभ्यास गर्दा गर्दा अनि गोल्ड मेडलिस्ट हुने हो नि होइन। त्यस कारण चाहिँ हरेक क्षेत्रमा त्यही हो कि अभ्यास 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 होइन। त्यस कारण चाहिँ यो कुनै पनि चिज एकै ताल सिकिहाल्न सकिँदैन कि, यसलाई होइन ल्यायो, अभ्यासमा ल्यायो, फेरि बिस्तारै अनि हिट एन्ड ट्रायल मेथड भन्छ होइन, बिस्तारै अनि यहाँनिर मिलेन, अब यसलाई यसरी गऱ्यो भने
कुनै न कुनै क्लिक त हुन्छ नि त्यहाँ।
त्यसरी अगाडि हामीले बढ्न सक्छौँ। अब आकाश भने होइन तपाईँको विशाल दिल होइन, तपाईँको विशाल त त्यो आकाशभित्र सम्पूर्ण समाएको छ नि होइन, यति विशाल छ होइन, यसको चाहिँ होइन इन्फाइनाइट होइन, अनन्त छ होइन।
आकाश ठुलो छ,
हाम्रो पनि अब त्यो दिल दिमाग चाहिँ होइन त्यो विशाल हुनु पऱ्यो कि, सङ्कोचन हुनु भएन, भेदभाव हुनु भएन, सबैलाई चाहिँ समेट्न सक्ने, सबैलाई चाहिँ सम्मान दिन सक्ने होइन, चाहे जुनसुकै जाति होस्, धर्म होस् होइन, चाहे स्त्री होस्, पुरुष होस्, जुनसुकै लिङ्ग होस् होइन, जस्तोसुकै कलरको होस्, सबैलाई चाहिँ तपाईँले सम्मान दिनु पऱ्यो, सबैलाई एक्सेप्ट गर्नु पऱ्यो होइन।
भेदभाव हुनु भएन, सबैलाई।
त्यो चाहिँ विशालताबाट चाहिँ हामीले सिक्न सक्छौँ कि होइन। र यसले चाहिँ के गर्छ, तपाईँलाई चाहिँ सबैतिर तपाईँ होइन मिलेर चल्न सक्छ होइन, सबैलाई चाहिँ स्वीकारेपछि के हुन्छ होइन, सबैको तपाईँले सम्मान पनि प्राप्त गर्नुहुन्छ, सबैको सहयोग पनि प्राप्त हुन्छ होइन, तपाईँ होइन, अनि सफलता मिल्छ हरेक क्षेत्रमा होइन।
प्रकृतिले नै यति थोक हामीलाई एउटा रिसोर्सेसको रूपमा दिइरहँदा पनि कहाँ कहाँ हामी मानवहरू चाहिँ यो छैन त्यो छैन भनेर कस्तो एउटा विडम्बना नै जस्तो लाग्छ कि घरिघरि चाहिँ।
त्यही त हो, यो चाहिँ हामीले त्यसलाई अलिक गहिराइमा गएर त्यो एङ्गलबाट हामीले सोच्ने नै गरेका छैन कि हामीलाई त यो त
र काहीँ पाठ्यक्रममा पनि छैन क्या फेरि।
यस्तो कुराहरू पढाउँदा पनि पढाउँदैन होइन। अब यसमा अब हामीले त्यति सोच्ने समय पनि छैन, किनकि अहिलेको समयमा अब खाना लाउनकै हामीलाई धाउधाउ छ होइन, त्यसैमा हामी दौडेका छौँ होइन।
र जाँदा जाँदै विशेष हामी पुरुष सत्ताको चाहिँ प्रकृतिप्रति हाम्रो दायित्व कस्तो छ, जिम्मेवारी कस्तो छ, यसलाई हामीले कसरी संरक्षण गर्ने, कसरी सम्हाल्ने, यसको पनि धेरै सायद उपायहरू होला होइन। किनकि आजभोलि विभिन्न दिवसहरू हामी मनाउँछौँ, वर्ल्ड सोइल डे भनेर मनाउँछौँ, धेरै त्यस्ता दिवसहरू छन्।
र यसको बारेमा पनि थप हामी जानकारी लिने नै छौँ। तर आज समयको कारणले गर्दाखेरि यहाँलाई हामी विशेष गरेर धन्यवाद दिँदै कार्यक्रममा पाल्नु पनि भयो। धेरै सन्देशमूलक कुराहरू हामीले थाहा पायौँ। अर्को श्रृङ्खलामा प्रकृतिप्रतिको दायित्वको बारेमा हामी कुराकानी गर्नेछौँ। आजलाई धन्यवाद छ। नमस्कार।
नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, भर्खरै हामीले कति सन्देशमूलक कुराहरू थाहा पायौँ। सायद बाल्यकालदेखि यी सबै कुराहरू हाम्रो स्कुलिङ लेभलदेखि किताबमा भएको भए, हाम्रो आमा बुवा अर्थात् परिवारले, समाजले सिकाएको भए कति एउटा नौलो परिवर्तन हुन्थ्यो होला, कति सहज हुन्थ्यो होला। किनकि यी पाँच तत्त्व बिना त सायद हाम्रो जीवनको परिकल्पना पनि हामी गर्न सक्दैनौँ। र ब्रह्माकुमारीजमा त खास गरेर पुरुष र परम पुरुषको कुराहरू गरिन्छ। कहाँ न कहाँ यो भगवान भन्ने शब्दमा मैले प्रकृति पनि समाएको, अर्थात् भगवान र प्रकृतिको पनि एउटा सन्तुलन, रेस्पेक्टको एउटा इन्टरेक्सन लेभल भएको चाहिँ एउटा शब्दबाट व्याख्यान गरेको मैले सुनेको थिएँ। जसरी भगवानमा पाँचवटा अक्षरहरू छन्, भबाट भूमि, गबाट गगन, वबाट वायु, अबाट अग्नि र नबाट नीर। भगवान पनि प्रकृतिको एउटा आभार प्रकट गर्दछ यो शब्दले पनि भने हामी त झन् पुरुष सत्ता होइन, दैनिक रूपमा यी पाँचै तत्त्वलाई ग्रहण गरेर बाँचिरहेका छौँ, सास पनि फेरिरहेछौँ, जीवन चलाइरहेका छौँ। तसर्थ हाम्रो जुन दायित्व छ त्यसको बारेमा हामी पक्कै पनि जानकारी लिन्छौँ र आजको कार्यक्रम सुन्ने सुनाउने मात्रै नभएर यसलाई हामी प्र्याक्टिकलमा, प्रयोगमा इम्प्लिमेन्ट गर्न खोज्छौँ। यसलाई प्रयोगशालाको रूपमा चाहिँ ट्राई गरेर हेर्छौँ। दातापनको अवस्थामा बसेर समाजलाई केही दिने हामी प्रयास पक्कै पनि गर्नेछौँ। कस्तो लाग्यो कार्यक्रम फिडब्याक दिनुहोला। म विनोद अग्रवाल आज बिदा चाहन्छु, अर्कोचोटि भेटौँला। नमस्कार।